अब बाढी आउनु लाग्यो, काभ्रेतिर झन् लाग्यो होला। म त घर भत्कियादेखि सातो फुत्लो गएछ मैले।
सब सामानहरू विस्थापित भइरहेको छ, सब यस्तो भइरहेको छ विस्थापित। केही अब सामानको क्षति भएको भनेको अब सामान्य 1-1.5 लाखको सामान चाहिँ मेरो अब यो जुन फर्निचर सामानहरू बिग्रियो भन्दा 1-1.5 लाखको चाहिँ मेरो सामान नोक्सानी भयो। यहाँ बसेको हामी 16 वर्ष भयो।
यो नि पखाल्न भाइ, यता यता।
यी दृश्य लिनु न मेरो घर बनाएको।
यसलाई अब तलको चाहिँ खोल्नु पर्थ्यो, त्यो पुलको त्यो छेकेको चाहिँ। अब के गर्ने त, उपाय त्यही त होला। कहिल्यै नडुब्ने यसपालि मात्रै दुईचोटि डुब्यो।